एसियाको खेलकुद कुम्भ मेला भनिने 18औं एसियाली खेलकुद प्रतियोगितामा आफ्नो दबदबा देखाउन अधिकांश मुलुकले ठूलो लगानी गरिरहेका छन्। बढी पदक जितेर आफूलाई एसियाकै शक्तिशाली खेल राष्ट्रका रूपमा स्थापित गराउने यो होडमा नेपाल भने निकै पछाडि छ। नेपाली खेलाडीले न पर्याप्त आन्तरिक प्रशिक्षण पाएका छन्, न औपचारिक वैदेशिक प्रशिक्षणको अवसर नै जुटेको छ। आफ्नै देशभित्र व्यवस्थित प्रशिक्षण शिविर समेत चलाइएको छैन। अधिकांश खेलका लागि प्रशिक्षण पूर्वाधारको अभाव छ। 2072 सालको विनाशकारी भूकम्पले भत्काएका संरचना समयमै नबन्दा त्यसको प्रभाव एसियाली खेलकुदको तयारीमा परेको छ। नेपालले आवश्यक तयारी तथा पूर्वाधार अभावमै 15वटा खेलमा सहभागिता जनाउँदैछ।
अलि चाँडो मर्मत गरेर खेलाडीहरूलाई कन्टिन्यू ट्रेनिङ र अब सकेसम्म अहिले अब एसियन गेम पनि नजिक आइरहेछ, सकेसम्म अब खेलाडीहरूलाई अब 2-4 महिना त बाँकी छैन, त्यसको लागि अब मिल्छ भने वैदेशिक प्रशिक्षणहरूको लागि पनि राज्यले प्रोसेस चालिदियो भने खेलाडीहरूले अझै सोचेभन्दा राम्रो पर्फर्मेन्स दिन्छ होला जस्तो लाग्छ।
ट्र्याकमा आउने बित्तिकै मेन्टली अलिक प्रेसर हुन्छ क्या। अब ट्र्याक बिग्रिया यता भत्किरह के हुने हो कि, उताबाट के ढुङ्गा पो खसेर चोट पो लाग्ने हो कि, एउटा मेन्टली हेरेसमेन्ट हुन्छ क्या, मान्छे डिस्टर्ब भइरहेको हुन्छ।
खेलकुदमा चाहिँ अब राजनीतिकरण भएको छ, त्यसै कारणले पनि जुन पहिला खेलाडीले पाउनुपर्ने इक्विपमेन्टहरू पाएको छैन। अब ट्रेनिङ गर्ने ठाउँ यस्तै छ, तपाईँहरूले देख्नुभएको छ।
ट्र्याकर सबै उकिएको छ। अब हामी खुट्टा इन्जर भए पनि हामी देशको लागि चाहिँ गरिरहेको छौँ।
भत्किएकै रङ्गशालामा जेनतेन अभ्यासलाई निरन्तरता दिइरहेका एथलेटिक्स, आइटिएफ, तेक्वान्दो, आर्चरी लगायत विभिन्न खेलाडी कमजोर तयारीका कारण निराश छन् र राज्यप्रति उनीहरूको पुरानै गुनासो छ।
आठौँ सालमा बनेको यो ट्र्याक यो सबै उब्किसकेको छ। यो बनाउने स्थिति बनाउने नै पर्नेछ। खेलाडीले गुनासो गर्नु स्वाभाविक नै हो।
आगामी वैशाखदेखि एसियाली खेलकुदका लागि छानिएका खेलाडी लक्षित छुट्टै बन्द प्रशिक्षण सञ्चालन गरिनेछ। पदक आशा गरिएका खेलका लागि स्वदेश तथा विदेशमा समेत प्रशिक्षणमा पठाइने तालिका राष्ट्रिय टोलीका प्रशिक्षकले बनाएका छन्। यसले खेलाडीको मनोबल केही न केही बढाउन सक्छ।
तयारी अब वैशाखदेखि हामी चाहिँ बन्द प्रशिक्षणमा राख्ने कार्यक्रममा हामी तयारी छौँ। त्यो सम्भाव्य खेलहरूलाई वैदेशिक प्रशिक्षणमा पठाउने हाम्रो कार्यक्रम छ र अन्य खेलहरूलाई हरसम्भव हामी यो भ्यालीभन्दा पनि हाम्रो चाहिँ बाहिर भौतिक पूर्वाधार, किन भौतिक पूर्वाधार अहिले हाम्रो यहाँ छैन।
प्रतियोगिताका लागि एथलेटिक्सतर्फ अन्तिम चरणको छनौट वैशाखभित्रै सकिनेछ। छानिएका खेलाडीले बन्द प्रशिक्षणमा भाग लिनेछन् र आगामी एसियाली खेलकुदमा मुलुकको प्रतिनिधित्व गर्नेछन्। तर अन्तिम चरणको छनौट प्रतियोगिता नजिकै जाँदा अभ्यासका लागि पूर्वाधार समेत छैन। सहभागिताको 67 वर्षसम्म पनि एसियाली खेलकुदलाई अनुभव बटुल्ने अवसरका रूपमा मात्र सीमित राखेको नेपालका खेलाडी अहिलेकै तयारी र पूर्वाधारका बीच आगामी प्रतियोगितामा सहभागी भए भने यो अर्को अनुभव बटुल्ने मेलो मात्रै बन्नेछ। पदकको आशा फेरि पनि गलत साबित हुनेछ। राज्यले खेलाडीबाट जहिले पनि पदक र मेडलको आशा मात्रै गर्ने, तर अभ्यासका लागि उचित पूर्वाधार पनि निर्माण नगरिदिनु दुःखदको विषय हो। खेल जगतप्रति राज्यले देखाउँदै आएको यस्तो उदासीनताको अब भने अन्त्य हुने बेला आएन र? सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राकेश बाडेका साथमा वीरेन्द्र जैरू, दशरथ रङ्गशाला, त्रिपुरेश्वर, काठमाडौँ।